शीतल निवासमा एउटा खोपाको भीमसेन छ, एउटा खोपाको भीमसेन जो अतिथि खगेन्द्र सङ्ग्रौला। अब सुशान्तजीलाई तीनजना प्रखर वक्ताहरूले घेरेर पेलेर अनेक गरिसक्नुभयो। उहाँ चाहिँ गुरुङ सुषान्त भनेको साहित्य कलाको प्रधान न्यायाधीश हुनुहुन्छ। उहाँले तपाईँको लेखनमाथि उर्दी जारी गर्नुहुन्छ, फैसला गर्नुहुन्छ। त्यहाँ दीपक सापकोटा भन्ने एकजना हुनुहुन्छ। केही मान्छेहरू छन् जसमाथि तिमी अतिशय मोह देखाउँछौ। कुमार नगरकोटी, नारायण ढकाल, खगेन्द्र सङ्ग्रौलामाथि अतिशय मोह देखाउँछौ भनिन्छ भनेको छ। अर्कोले भने जस्तो गरिकन उसले आफ्नो कुरा भने हो कि। वास्तवमा मलाई यहाँ वक्ताको रूपमा निम्ति आएको होइन। मलाई सम्पर्क गर्दाखेरि अतिथि भइदिनु पर्यो भनेको थिएँ। त्यो अतिथि भनेको खोपाको भीमसेन जस्तै। शीतल निवासमा एउटा खोपाको भीमसेन छ, एउटा खोपाको भीमसेन जो अतिथि खगेन्द्र सङ्ग्रौला। वृद्ध भइसकेपछि त्यसको विचार पनि समाप्त भयो, कल्पनाशीलता समाप्त भयो, सृजनशीलता समाप्त भयो। अब यसले केही नाप्दैन भन्ने भएपछि शीतल निवासमा लगेर थन्क्याउने हो। त्यसले मलाई वक्ताको रूपमा ननिम्त्याएको हुनाले म धेरै कुरा भन्दिनँ। अब सुशान्तजीलाई तीनजना प्रखर वक्ताहरूले घेरेर पेलेर अनेक गरिसक्नुभयो। अब मसँग त के भने त्यो खोपाको भीमसेनसँग त्यो घेर्ने पेल्ने त्यो सामर्थ्य नै हुँदैन क्या। वास्तवमा मेरो लागि यो सुशान्तको यो पुस्तक एउटा नयाँ आविष्कार भयो। मैले सुशान्तको पाए जति रचनाहरू पढेकै हुँ, तर यति विभिन्न विषयमा, यति धेरै पृथक विषयमा यति धेरै रचना लेखेको होला भन्ने मलाई थाहा थिएन। एउटा नयाँ मलाई आविष्कार भयो। समीक्षक अथवा समालोचक भनेपछि दुई किसिमका प्राणीहरूलाई म सम्झन्छु। त्यहाँ किर्तिपुरमा विश्वविद्यालय भन्ने एउटा छ, त्यसलाई कहिलेकाहीँ मैले ठट्टामा अतिरञ्जना गरेर बङ्गुरालय पनि भनेको छु। त्यो अतिरञ्जना हो, मलाई थाहा छ। साहित्य समीक्षा गर्ने मान्छेहरू प्राडा भन्ने एक थरी छन्। एक समय थियो जब कुनै रचनाको रचना मुनि प्राडा भनेर नाम लेखिएको छ भने म त्यसलाई बडो अनुरागपूर्वक पढ्थेँ। प्रा भनेको प्राध्यापक, डा भनेको डाक्टर, त्यो पनि पिएचडी मेडिकल डाक्टर होइन। ज्ञानको भण्डारले केही न केही गतिलै कुरा लेख्या होला भनेर म पढ्थेँ। पछि मैले पढ्न छोडेँ। यो प्राडा भन्ने एउटा यस्तो रूढी हो जसले समीक्षाको नाउँमा त्यसले चण्डी लेख्छ, त्यसले रुद्री लेख्छ, त्यसले हनुमान चालिसाको जपना गर्छ। त्यसको चिन्तनमा, सृजनमा, विवेचनामा, अनुसन्धानमा कुनै नौलोपना हुँदैन। जस्तो कि तोल्स्तोयबारे लेनिनका विचारहरू, त्यो त किताबमै छ, तिमीले किन लेख्नु पर्यो? लेनिनको सौन्दर्यशास्त्र पढेपछि त्यो सौन्दर्यशास्त्रलाई हाम्रा रचनाहरूमा तिमी कसरी प्रयोग गर्छौ, कुरा त्यो हो। सिद्धान्तमा भएका कुराहरू त्यसको टीका प्रस्तुत गर्नु हो। त्यो त हनुमान चालिसा जपे जस्तै भयो। त्यसले केही मान्छेहरूले अझै पनि समीक्षा समालोचनाको बिउ जोगाएका छन्। समीक्षा समालोचना अहिले संसारैभरि धेरै सबल छैन, धेरै ठुलो ह्रास आएको छ। त्यसका ऐतिहासिक, सामाजिक अनेक कारणहरू होला। हामी कहाँ पनि समीक्षा समालोचना अत्यन्त कमजोर छ। केही थोरै मानिसहरूले, हाम्रो बानियाजी हुनुहुन्छ, सुशान्त हुनुभयो, हरि अधिकारी पनि हुनुहुन्थ्यो, अब ऊ पनि खोपाको भीमसेन भइसक्यो जस्तो लाग्छ मलाई। यस्तै केही मान्छेले साहित्यमा समीक्षा समालोचना भन्ने चिज पनि केही हुन्छ भनेर हामीलाई स्मरण गराइरहेका छन्, हामीलाई बिर्सन दिएका छैन। सुशान्तले यति धेरै विषय लेख्नु भएको छ कि त्यो बाध्यताको बारेमा त चर्चा भइ नै हाल्यो। अब उज्जवलजीले बडो प्राज्ञिक ढङ्गले एउटा घेरेर राम्रैसँग ताजन दिएको हो र त्यसको पछाडि त्यसको दुःख म बुझ्छु। सुशान्तले जे जे विषयमा हात हाल्नुभयो ती ती विषयमा उहाँभन्दा क्षमतावान अरूहरू भएका भएदेखि उहाँले त्यो लेख्नुपर्ने थिएन होला। दर्शनको बारेमा उहाँले किन लेख्ने, समाजशास्त्रको बारे उहाँले किन लेख्ने, इतिहासको बारेमा उहाँले किन लेख्ने, अरुन्धती राय वा तपाईँको अन्यहरूको बारेमा, डार्विन, चार्ल्स डार्विनको बारेमा उहाँले किन लेख्ने? लेख्ने कोही नभएको बेलामा कमसेकम लेख्ने साहस वा दुस्साहस गर्नुभयो, म त्यसको प्रशंसा गर्छु। उहाँले जे जे विषयमा हात हाल्नु भएको छ ती ती विषयको कति कति गम्भीर समीक्षा भएको छ, यहाँको ज्ञानको कति दखल छ, त्यो चाहिँ तत्तत् विषयका ज्ञानीहरूले जान्ने कुरा हो, त्यो म जान्दिनँ। जे जे विषयमा लेख्ने दुस्साहस गर्नुभयो त्यो दीपकले पेलेर, समयले पेलेर, अनेक बाध्यताले गर्दाखेरि भनौँ न निवेदनले अथवा बेलामले, त्यो मलाई ठिकै लाग्छ। तर फेरि पनि उज्जवलको कुरा म के दोहोऱ्याउँछु भने आफूले आफ्नो दखल भएको विषयमा केन्द्रित हुन आवश्यक छ। जस्तो साहित्यकै कुरा गर्दा पनि प्राय समालोचकहरू सबै विधाको साहित्य समालोचक हुँदैन। कोही कविता काव्यमाथि केन्द्रित हुन्छन्, कोही आख्यानमाथि केन्द्रित हुन्छन्, कोही त्यसको सौन्दर्यशास्त्रमा केन्द्रित होलान्। त्यसैले कुनै विषयमा केन्द्रित हुनु, त्यो विषयको त्यसको सैद्धान्तिक, त्यसको वैचारिकी सघन रूपमा अध्ययन गर्नु, त्यसलाई तीक्ष्ण बनाउनु, व्यापक बनाउनु, गहन बनाउनु, प्रभावकारी बनाउनु चाहिँ राम्रो कुरा हो भन्ने मलाई लाग्छ। यहाँ दीपक सापकोटा भन्ने एकजना हुनुहुन्छ, अघि पनि यिनको नाम आइरह्यो कि म पनि यिनको नाम लिन्छु कि यिनले एउटा ठुलो आरोप लगाएछन् कि उनकै कान्तिपुरमा गुरुङ सुशान्तको पेजभरिको एउटा अन्तर्वार्ता लिएको छ। त्यो अन्तर्वार्ताको एउटा प्रश्न के छ थाहा छ? केही मान्छेहरू छन् जसमाथि तिमी अतिशय मोह देखाउँछौ। कुमार नगरकोटी, नारायण ढकाल, खगेन्द्र सङ्ग्रौलामाथि अतिशय मोह देखाउँछौ भनिन्छ भनेको छ। अर्कोले भने जस्तो गरिकन उसले आफ्नो कुरा भने हो कि। मैले त्यो आरोपलाई दृष्टिगत गरेर मैले पढेँ। मेरो चर्चा चार ठाउँमा छ। बाघी, एक बाघी उज्जवलको रचना हो, त्यो मेरो होइन, म त्यसको पात्र मात्रै, त्यो मेरो चिज होइन। मेरो दुईटा अनुवादको चर्चा भएको छ र उत्तर आधुनिक अन्तरे पथ भन्ने एउटा सामान्य पुस्तकको चर्चा भएको छ। नगरकोटीको दुईटा चर्चा छ, एउटा कथा सङ्ग्रहको, एउटा उहाँको कथा शिल्पको। नारायणको पनि वृषपथ र एउटा कथा सङ्ग्रहको चर्चा भएको छ। त्यो चर्चाको प्रकृति हेरेर त्यो अरू अरूसँग मैले दाँच्दै गएँ कि दाँच्दै गएपछि माया मोहको त सबैतिर समानुपातिक वितरण भइरहेछ यार। माया मोह यता केन्द्रित भएको भन्ने छैन, हामीलाई पनि ठाउँ ठाउँमा घोच्या छ कि है। त्यो घोचाइ पनि कस्तो छ भने एउटा सुमसुम्याउँदै जाने, थाहा नपाइकन चिमोट्ने टाइपको छ कि। तर कतिपय ठाउँमा त्यो माया मोहको कन्जुसी देखिएको छ कि। फुलमान बल भन्ने एकजना लेखक छन् है, तिनको बलमाथि आँट परेको छ। जनआन्दोलन जनयुद्धको विध्रुवीकरण भन्ने शीर्षक छ, शीर्षकमै तोप पड्काइएको छ। अनि मलाई के लाग्यो भने यो शीर्षकमै तोप नपड्काएको भए हुन्थ्यो। पेट बेहोरामा केही भन्दै गएपछि त्यसको सारांशमा, त्यसको मजमुनमा तोप पड्काएको भए त्यो बिचराको दुःख अलिक कम हुन्थ्यो कि। राजेन्द्र विमलको कुरा आयो अनि यो उत्तर आधुनिक भन्ने छन् नि केही साथीहरू, त्यो उत्तर आधुनिक भन्नेहरूलाई पनि त्यो मिलाएर बन्दोबस्तसँग जग्गा जग्गामा सानो त्यो हल्का मुङ्ग्रो चलाएको छ कि। त्यो बाहेक सबैमा माया मोहको समानुपातिक वितरण भएको हुनाले अब राजनीतिको भाषा भन्ने हो भने दीपक सापकोटाको त्यो आरोपको म ठाडै खण्डन गर्छु। त्यसरी आरोप लाउन पाइँदैन। आफूसँग कलम छ भन्दैमा, लेख्ने माध्यम छ भन्दैमा दोषारोप गर्न पाइँदैन। बाँकी मेरो जिज्ञासा के थियो भने अलिकति दृष्टिकोणको कुरा गर्छु। गुरुङ सुशान्तले नारायण ढकालको बारे के लेख्छन् म अनुमान गर्न सक्छु। नारायण ढकाल विश्वदृष्टिमा मार्क्सवादी हुन्, उनी रूढ राष्ट्रवादी होइनन्, पहिचानप्रति उनको समभाव छ, त्यसलाई उनले समर्थन गर्छन्। उनको दृष्टिकोण व्यापक छ, मानवीय छ, समावेशी छ, सहअस्तित्वमा जिउने प्रकृतिको छ। सुशान्तको दृष्टिकोण पनि लगभग त्यही नै हो। अघि भनियो प्रारम्भमा उहाँ अलिकति बढी मार्क्सवादी हुनुहुन्थ्यो, पछिल्लो चरणमा अलिकति बढी पहिचानवादी हुनुभयो। र त्यो समग्र पढ्दाखेरि मलाई त्यो पनि लाग्दैन।
शब्दमा लेखिन्छ, शब्दको अर्थ हुन्छ। अर्थ बोक्ने शब्दको दुरुपयोग गर्नु हुँदैन, त्यसलाई सदुपयोग नै गर्नुपर्छ। असल साहित्य सिर्जनाको आधारभूत कुरा त्यही हो। शब्दको फजुल खर्च गरिनु हुँदैन, शब्दको अपव्यय गरिनु हुँदैन, शब्दमाथि तपाईँको उपहास गरिनु हुँदैन। यति कुरा ध्यान दियो भने साहित्य जीवनतिर फर्किन्छ। जीवनका सुखहरू, दुःखहरू, त्यसका सपनाहरू, त्यसका भविष्यहरूलाई त्यसले केलाउँछ, साहित्य लेख्छ, त्यो साहित्य काम लाग्दो हुन्छ। मेरो जिज्ञासा के थियो भने नगरकोटी बारेमा सुशान्तको के दृष्टिकोण होला? नगरकोटी भन्ने त्यो लेखक हो जसलाई मनपर्ने के घाट मनपर्छ। घाट भनेको त्यो मुर्दा पोल्ने ठाउँ हुन्छ नि, उसलाई घाट मनपर्छ, उसलाई मृत्यु मनपर्छ, उसलाई सेतो कात्रो मनपर्छ। त्यो अनेक खण्ड के आफ्नो व्यक्तिगत जीवनदेखि लिएर लेखनमा विचक्षणको दर्शन छ के। मेरो जिज्ञासा के थियो भने सुशान्तले नगरकोटी, जसलाई म भाषाको दृष्टिकोणले बिरलाकोटी भन्छु, प्रयोगको ज्यादती बाहेक उहाँको जुन भाषा छ नि, मेरो विचारमा नेपाली साहित्यको सबैभन्दा राम्रो भाषाको लेखक उहाँ नै हो। उहाँमाथि टिप्पणी के गर्नुभयो? मृत्युलाई चिनेपछि, मृत्युसँग पहिचान भइसकेपछि, मृत्युको मर्मबोध भइसकेपछि जीवनको महत्ता बढ्छ। गजबको टिप्पणी लाग्यो। यो हेर्ने एउटा तरिका हो क्या यो। एक। दोस्रो, आफ्नो घरको गेटमा कहीँ तपाईँको कात्रो झुन्डिआएको छ सेतो, त्यो कात्रोले पल पलमा तपाईँको दृष्टिमा त्यो कात्रो परेपछि तपाईँलाई के सम्झाउँछ? एक दिन मरिन्छ, जन्मेको जवान हुन्छ, जवान बुढो हुन्छ, बुढो मर्छ, जीवन क्षणभङ्गुर छ, समय त अनन्त छ। जीवन भनेको त्यो अनन्त समयको एउटा सानो तरङ्ग मात्रै हो। त्यसले त्यो मृत्युबोधले जीवनको महत्तालाई बढाउँछ। त्यो हेर्ने दृष्टिकोण मलाई बडो गजब लाग्यो। लेखकभित्रै लेखकलाई हेर्ने दृष्टिकोणको उहाँले रचना गर्नुभएको छ र त्यहाँ माया मोह ठिक ठिकै राख्नु भएको छ कि केही बाहेक, अपवाद बाहेक। बाँकी अब यो भाषाको कुरा छ नि, ईश्वर बरालको भाषा, वासुदेव त्रिपाठीको भाषा, यदुनाथ खनालको भाषा, अमर गिरीकै भाषा पनि, निमु चापागाईको भाषा पनि त्यो काम लाग्दैन। आजको मान्छेले त्यो पढ्दैन। पण्डितहरू पढ्थे होलान्, शास्त्रीहरू पढ्थे होलान्, लघु कौमुदी कण्ठ गर्नेहरू पढ्थे होलान्, आजको मान्छेले पढ्दैन। त्यसले सृजनात्मक चिजहरूमा पनि, समीक्षामा पनि सबैभन्दा ठुलो गम्भीर सवाल के हो भने तपाईँले लेख्ने विषयको टुङ्गो भइसकेपछि तपाईँले कस्तो भाषामा लेख्नुहुन्छ। दृष्टान्त उज्जवल प्रसाई हुनुहुन्छ। उज्जवल प्रसाईले बागीमा आफूलाई पुनः सृजन गर्नुभएको, आविष्कार गर्नुभएको छ। प्रारम्भमा त्यसको केही केही खण्ड मलाई पढ्न दिनुभएको थियो। त्यो भाषा यति कोरा थियो, यति अरसिक थियो, शास्त्रीहरूकै याद हुन्थ्यो कि मैले उल्लेख गरेका शास्त्रीहरूलाई त्यो भाषाले सम्झाउँथ्यो। लेख्दै जाँदा, दोहोऱ्याउँदै जाँदा आफ्नो शैलीको उहाँले पुनः आविष्कार गर्नुभयो। त्यसैले त्यो पठनीय भयो होला। न त त्यो ढड्डा यति ठुलो छ कि त्यो जो कोहीले पढिसिँदैन के। एउटा माथि खोपाको भीमसेनको बारेमा लेखिएको त्यत्रो ढड्डा मान्छेले पढिसक्दैन। त्यो पढिसक्छ किन? त्यसको भाषाको सामर्थ्यले, भाषाको कमनीयताले, त्यसको काव्यात्मकताले, त्यसको लयले तान्दै गएपछि पढ्ने हो। प्रत्येक एउटा वाक्यले पाठकलाई तानेर अर्को वाक्यमा पुर्याएन भने आजको पाठक तपाईँलाई पढ्दैन। तपाईँको रूढ चिजहरू पढ्न कोही पनि जन्मेको छैन। त्यसले चिज आकर्षक हुनुपर्छ। त्यसैले सुशान्तले समीक्षाको जुन भाषा प्रयोग गर्नुभएको छ त्यसमा मेरो धेरै विमति छैन, तर सबै ठाउँमा निजात्मक निबन्धकै जस्तो समीक्षाको भाषा भयो भने समीक्षाको प्रयोजनबाट त्यो अलिकति पथ विचलन हुन्छ भन्ने मलाई लाग्छ। समीक्षामा चाहिँ अलिकति भाषाको शास्त्रीयपना, त्यसको नूतनता, त्यसको आख्यानीकरण विभिन्न कुरा होलान्। तर फेरि पनि के सत्य हो भने ईश्वर बरालको भाषादेखि लिएर गोविन्द भट्टको भाषा पनि अब पढिँदैन। इतिहासमा आफ्नो ठाउँमा तिनले आफ्नो काम धेरै राम्रो गरे होलान्, अब हुँदैन। समयसँग नयाँ पुस्ताको मनोदशा फेरिन्छ, रुचि फेरिन्छ, जीवनशैली फेरिन्छ, सम्बन्धहरू फेरिन्छन्, त्यही अनुरूपको साहित्यको भाषाको पनि निर्माण हुन्छ। मैले भन्ने कुरा यति। मैले यो के भने आफ्नो हैसियतभन्दा बढी यो खोपाको भीमसेनले बढी बोल्नु हुँदैन। उहाँ चाहिँ गुरुङ सुषान्त भनेको साहित्य कलाको प्रधान न्यायाधीश हुनुहुन्छ कि उहाँले तपाईँको लेखनमाथि उर्दी जारी गर्नुहुन्छ, फैसला गर्नुहुन्छ, प्रत्येक लेखकको प्रशंसा चाहन्छ। तपाईँले सत्कर्म गर्नुभयो, राम्रो चिज सृजना गर्नुभयो भने त्यो सत्कर्मको सीमाभित्र, त्यो सृजनाको सीमाभित्र प्रशंसाको अपेक्षा गर्नु म अन्यथा ठान्दिनँ। प्रशंसा नचाहने कोही पनि हुँदैन, प्रशंसा म पनि चाहन्छु। मैले सुशान्तको बारेमा तिता केही शब्दहरू बोलेँ भने प्रधान न्यायाधीशले भोलि ममाथि टिप्पणी गर्दा त्यो प्रशंसा पाइँदैन कि। त्यसले अलिकति प्रशंसा आफ्नो पक्षमा जोगाउँदै सुशान्तलाई म बधाई दिन्छु। खालि एउटै आग्रह मेरो अनुरोध के छ भने उहाँले आफ्नो यो निबन्ध, यो समीक्षाहरूलाई अत्यन्त संक्षिप्त, सूत्रबद्ध, हतारको धन्दा बनाउनुको सट्टामा यसलाई अलिकति बृहत आकारमा, बृहत विवेचनामा बृहत गरियो भने त्यो राम्रो हुनेछ भन्ने मलाई लाग्छ। यही किताबमा पनि नारायण ढकालको वृषभ वधमाथि उहाँले जुन विवेचना गर्नुभएको छ, आकारमा त्यो लामो छ, त्यो गहनतामा पनि त्यो व्यापक छ, त्यो भव्य छ। बाँकी कतिपय तपाईँको अब त्यो दीपकको स्वभाव कस्तो छ भने, दाई यो विषयमा लेख्ने तपाईँभन्दा अर्को कुनै जीव यो देशमा छैन दियो अनि पर्सि चाहिन्छ है दाई भन्यो, पुस्तक पढिसक्नु पर्यो, त्यसबारे केही धारणा बनाउनु पर्यो, पर्सि फालिदिनु भने कहाँबाट गतिलो हुन्छ? त्यसले दीपकले पनि आफूलाई सम्हाल्नु पर्यो, सुशान्तजीले पनि आफूलाई सम्हाल्नु पर्यो। धन्यवाद।